बुवाको 10 जना छोराहरूमध्ये 7 जनालाई मलेरियाले लग्यो। त्यसपछि हामी 3 जना दाजुभाइ मात्रै जीवित भयौँ।
सातौँ दाजु रेगुलर रूपमा क्रमिक रूपले चाहिँ उहाँहरू मलेरियाको चाहिँ कारणले बित्नुभयो।
त्यसपछि हामी 3 जना साथीहरू मिलेर लस्ट होराइजन कम्पनी स्थापना गर्यौँ। प्रारम्भिक रूपमा सङ्घर्ष गरिरहँदा एकजना साथीले छोडेर अमेरिका हानिनुभयो।
अमेरिका चाहिँ जान्छु, तिमीहरूले चाहिँ गर भनेर भन्नुभयो। मेरो आदरणीय दाइले चाहिँ त्यो भनिसकेपछि मैले चाहिँ भनेको थिएँ अब यहीँ गर्नुपर्छ केही।
त्यस लगत्तै क्रमिक रूपमा अर्को साथीले पनि लस्ट होराइजनलाई छोड्नुभयो। त्यसपछि श्रीमान श्रीमती भएर बिजनेसलाई अगाडि बढायौँ। फ्यामिली रनिङ बिजनेस जस्तो भयो, विशाल कुमाल भन्नुहुन्छ।
र अर्जुन बहादुर छेत्री उहाँले पनि छोड्नुभयो, बुढाबुढी भयौँ, फ्यामिली रनिङ बिजनेस जस्तो भयो।
दुईजनाबाट अहिले 600 जना हुनुहुन्छ है।
अहिले दुईजनाबाट 600 जना। यो एउटा
लस्ट होराइजन जस्तो एउटा अत्याधिक मात्रामा उत्पादनहरूलाई विदेश निर्यात गर्ने कम्पनीको ओनर पनि हुनुहुन्छ, पर्यटन विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ, अनि यो हामी जुन बसिरहेको छौँ हाम्रो कल्चरल भिलेज रिसोर्टको ओनर पनि हुनुहुन्छ। नयाँ पुस्तालाई चाहिँ कि भनौँ न धैर्यता नै छैन कि अहिलेको जेनजीहरूमा।
म जस्तो मान्छेले त एउटा सरकारी स्कुलमा पढेर 600 मान्छेलाई रोजगारको अवसर दिन सक्यो भने सानो चाहिँ पुँजीबाट पनि बिजनेस गर्न सक्छौँ। तपाईँहरू कमिटमेन्ट भएर चाहिँ अगाडि चाहिँ बढ्नुहोस्, त्यसको बेनिफिट नखोज्नुहोस्, 2 वर्षमा नखोज्नुहोस्, कम्तीमा पनि 5 वर्ष भएन भने बल्ल मात्रै सोच्ने चाहिँ टाइम हुनसक्छ। 5 वर्षमा पनि भएन भनिसकेपछि केही न केही समथिङ is रङ। विदेशमा पनि केही पनि छैन। म अमेरिका पुगेँ, म जापान पुगेँ, म युरोप पुगेँ, सबै ठाउँमा पुगिसकेको छु। त्यहाँको चाहिँ दुःख वेदना समस्या, त्यहाँको चाहिँ सङ्घर्ष, तपाईँको परिवार परिवार भेटघाट हुँदैन, उनीहरूले टाइम लिनुपर्छ। एउटा परिवार चाहिँ आफ्नै परिवार भेट्नको लागि चाहिँ एक एक हप्तासम्म चाहिँ उनीहरूले वेट गर्नुपर्छ। बुढाहरूले चाहिँ नि ठाउँ छोडिदिनुपर्छ युवाहरूलाई। मैले चाहिँ यो बुझेको छु, बुढाहरूले सधैँभरि तपाईँको चाहिँ यो मेरै पार्टी हो, मैले गर्नुपर्छ भनेर तपाईँको चाहिँ 70देखि 80 वर्ष 85 वर्षका बुढाहरूले चाहिँ अब यहाँ म प्रधानमन्त्री चलाउँछु, गृहमन्त्री चलाउँछु, उप प्रधानमन्त्री चलाउँछु भनेर चाहिँ यो गुड्डी नहाँक्दा हुन्छ। कुनै अनुभवै छैन, पढाइ लेखाइ पनि छैन, केही पनि छैन। तपाईँ पढाइ लेखाइ भएका मान्छेलाई सबै तपाईँको चाहिँ एजुकेटेड पर्सनहरूलाई चाहिँ इन्टेलेक्चुअल पर्सनहरूलाई सबै विदेशतिर चाहिँ धपाएको छ, अवसर दिएको छैन। अनि उहाँहरूले के को देश बनाउने? अवसर तपाईँहरूको नै छ, भविष्य तपाईँहरूको छ, यो देश तपाईँहरूकै हो। यहाँ तपाईँहरू कमिटमेन्ट भएर चाहिँ लाग्नुहोस्।
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कुरा the real talk डायरिजको दोस्रो श्रृङ्खला हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा र यति बेला म भरतपुर महानगरपालिका वडा नम्बर 28मा अवस्थित गोलाघाट भन्ने ठाउँमा रहेको छु, जुन बागमती प्रदेशको सबैभन्दा तल्लो स्थलमा रहेको ठाउँ हो। र म यहाँ उपस्थित हुँदै गर्दाखेरि आज म यस्तो व्यक्तिसँग छु, एकदम इन्सपायरिङ व्यक्तिसँग छु। एकदमै उहाँको जीवनबाट थुप्रै कुराहरू सिक्न सकिन्छ। उहाँको जीवनबाट धैर्यता के हो, सफलता के हो, जीवनमा आउने उतार चढाव के हो, र नैतिकता के हो, र मान्छेले कन्टिन्युटी दियो भने, अरूसँग राम्रो सम्बन्ध राख्न सक्यो भने, मान्छे डाउन टु अर्थ भयो भने मान्छे कसरी जीवनमा सफल हुन्छ भन्ने कुरा यावत कुराहरू सिक्न सकिन्छ। र जेनजीको लागि, स्पेसली जेनजीको लागि र युवाहरूको लागि एकदमै उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ। र ढिला नगरिकन म तपाईँहरूलाई उहाँसँग भेटाउनको लागि जाँदैछु। नमस्कार हजुर।
नमस्ते, बसौँ।
ओके, हाम्रो दर्शकवृन्दहरू तपाईँहरूले देखिसक्नुभयो होला मसँग को हुनुहुन्छ भनेर। उहाँ भरतपुर महानगरपालिका वडा नम्बर 28को पर्यटन विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै उहाँ एक सफल व्यवसायी पनि हुनुहुन्छ, साथसाथै उहाँ समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। र तपाईँहरूलाई म ढिला नगरिकन उहाँसँग परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ तेलबहादुर कुमाल उर्फ विशाल कुमाल। विशाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
पहिला त म तपाईँको जन्मबाट सुरु गर्न चाहन्छु कुराकानी चाहिँ। हजुरको जन्म कहिले भयो अनि पारिवारिक स्थिति, तपाईँको जन्म हुँदाखेरिको पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो त्यो बताइदिनुहोस् न थोरै।
तपाईँलाई धन्यवाद। यो तपाईँहरूको यो मिडिया निश्चल 004 लाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। मेरो जन्म 2026 साल 6 महिना 2 गते भनेको असोजको 2 गते भएको थियो। तत्कालीन मेघौली गाविस वडा नम्बर 1, हाल भरतपुर महानगरपालिका वडा नम्बर 28 मा भएको।
26 सालमा जन्मेको भन्नुभयो यहाँले,
2026 साल, अहिले म 54 वर्षको, सरी 56 वर्षको भएँ।
54 वर्षको हुनुभयो, 56 वर्षको हुनुभयो। पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो जन्मिँदाखेरि, बाल्यकाल कस्तो थियो हजुर?
पारिवारिक ब्याकग्राउन्ड आर्थिक रूपले त्यस्तो समस्याग्रस्त त होइन हाम्रो। हामी मिडियम परिवारको, मध्यम परिवारको चाहिँ नि हौँ।
मेरो बुवाहरू पोखराबाट झर्नुभएको चितवनमा।
कति कति सालमा?
यो चाहिँ नि 2036 सालभन्दा अगाडिकै हो। जतिखेर चाहिँ नि चितवनमा पुरै जङ्गलै झाडी झाडी थियो, त्यतिखेर यो चितवनको चाहिँ नि झाडी चाहिँ पन्छाएर उहाँहरूले चाहिँ 5 बिघा जग्गा चाहिँ ओगटेर बस्नुभएको।
भनेपछि पोखरेली कुमाल हुनुभयो हजुर।
पोखरेली कुमाल, मैले एक्ज्याक्टली त्यहीँ जोड्न खोजेको थिएँ। हामीलाई चाहिँ नि पोखरेली, पोखराबाट आएको हुँदाखेरि पोखरेली, डोटीबाट आएकोले डोटेली, म चाहिँ पोखरेली। मध्यम वर्गको 5 बिघा जग्गा हामी मेरो बुबा मम्मीबाट जन्मेको हामी 10 भाइ, 10 भाइ सबभन्दा ठुली जेठी दिदी र त्यसपछि लगातार हामी 10 भाइ चाहिँ जन्म्यौँ। र 10 भाइमा रेगुलर सेकेन्ड अब दाई, सातौँ दाजु रेगुलर रूपमा कर्मिक रूपले चाहिँ उहाँहरू मलेरियाको चाहिँ कारणले बित्नुभयो। लास्टको हामी 3 भाइ बच्यौँ। 3 भाइ गोपाल कुमाल, सुखबहादुर कुमाल र म बाँच्न चाहिँ सफल चाहिँ भयौँ। र आर्थिक अवस्था त्यतिखेरको चाहिँ यहाँहरूले बुझ्नुहुन्छ, त्यतिखेर चाहिँ अब आधुनिकरण चाहिँ कुनै पनि खेतीपाती थिएन र 5 बिघा जग्गा हुँदाहुँदै पनि हामीलाई खान पुग्दैन थियो। एकदमै यथार्थ कुरो, खान पुग्दैन थियो।
हो।
जोताइको चाहिँ कुराहरूमा पनि अब हलो, अहिले त अब हलो भनेर चाहिँ सोध्ने हो भने अहिलेको चाहिँ बच्चाहरूलाई थाहा नहुन सक्छ। काठको हलोबाट चाहिँ जोतेर उत्पादनहरू गरिन्थ्यो, धान मकै तोरी 3 खेती हुने यहाँ। र त्यो हुँदाहुँदै पनि अब त्यतिखेर चाहिँ धानको बाला मात्रै काटेर भित्राउने चलन थियो। अहिले चाहिँ अब जस्तो चाहिँ थिएन। र पनि हामी सानो परिवार हुँदाहुँदै पनि हामीलाई चाहिँ वर्षभरि खान पुग्दैन थियो, निमेक धिमेक गरेर खान चाहिँ पर्थ्यो।
भनेको निम्न मध्यम स्तरीय परिवारमै हजुरको जन्म भयो, त्यही हुर्काइमा त्यही वातावरणमा तपाईँ हुर्किनु अनि हजुर तिनजना मध्ये जेठो हुनुभयो, कान्छो हुनुभयो।
हो हो हो, त्यो चाहिँ त्यही वातावरणमा चाहिँ हुर्क्यौँ। कान्छो, हजुर,
दुईजना दाजुहरू सुखबहादुर कुमाल भन्नुभयो होइन?
गोपाल कुमाल, सुखबहादुर कुमाल र एकजना दिदी अहिले पनि जीवित हुनुहुन्छ।
गोपाल कुमार।
दिदी सबभन्दा ठुलो।
दाईहरू कहाँ हुनुहुन्छ?
दाईहरू यहीँ हुनुहुन्छ, 28 वडा नम्बर 28मै चाहिँ हुनुहुन्छ, खेती किसानी। अब माइल दाईको त देहान्त भइसक्यो, ठुलो दाई चाहिँ यहीँ हुनुहुन्छ।
ए अनि बाल्यकाल कस्तो थियो? के कस्तो खेलहरू खेल्न रुचाउनुहुन्थ्यो कि भित्रै बस्न रुचाउनुहुन्थ्यो कि काम कतिको गर्नुहुन्थ्यो, गर्न मन पराउनुहुन्थ्यो? खेतीबालीको काम गर्न मन पर्थ्यो कि वा भनौँ भित्रै बसेर भित्रका भनौँ न खाना पकाउने, झाडु पोछा लाउने यस्ता कामहरू गर्न हजुरलाई केमा रुचि थियो?
यस्तो थियो, अब के अरे झाडु पोछा त हाम्रो त्यस्तो चाहिँ भएन, मैले लाइनँ। स्कुल जानु पर्थ्यो, तर स्कुल जानुभन्दा अगाडि नै हामी चाहिँ 4 बजे उठेर वस्तुहरूलाई चाहिँ घाँस पानी गर्नु पर्थ्यो। र अनि उज्यालो झिसमिस उज्यालो भइसकेपछि हामीले हलो चाहिँ लिएर खेतबारीमा जोत्न जानु पर्थ्यो। मैले 9 बजेसम्म चाहिँ हलो जोत्थेँ र अनि म स्कुल चाहिँ जाने गर्थेँ। त्यो स्ट्रगल निकै थियो।
शैक्षिक ब्याकग्राउन्डको बारेमा कुरा गर्नुपर्दा हजुर कस्तो छ शैक्षिक ब्याकग्राउन्ड?
शैक्षिक ब्याकग्राउन्ड मैले स्ट्रगल अघि नै भने, स्ट्रगल निकै चाहिँ ठुलो गर्नु पर्यो, मैले निकै चाहिँ प्रयत्न गर्नु पर्यो। मलाई चाहिँ पढाइमा इच्छा हुँदाहुँदै पनि आर्थिक रूपले चाहिँ नि म चाहिँ ब्याक हट्न पर्यो।
आर्थिक रूपले ब्याक हट्नु पर्यो।
आर्थिक रूपले ब्याक हट्न पर्यो, किनकि म हरेक महिना चाहिँ हामीले चाहिँ परिश्रम गर्नै पर्थ्यो र आर्थिक आर्जन गर्नु पर्थ्यो। तत्कालीन के अरे टाइगर टप्स जङ्गल चाहिँ रहँदै गर्दा हामी त्यहाँ लेबर काम गर्थ्यौँ। तपाईँको खर काट्ने, दाउरा काट्ने, त्यसबाट हामीलाई चाहिँ हरेक महिना चाहिँ सुक्खा 600 रुपियाँ आउँथ्यो र मैले एक महिना चाहिँ रेगुलर काम गर्थेँ र त्यहाँबाट 600 रुपियाँ चाहिँ निकालिसकेपछि मैले त्यहाँबाट मलाई आफूलाई चाहिने स्कुलको चाहिँ सामग्री, ड्रेस, स्कुलको चाहिँ कापी कलम सबै कुराहरू किताबहरू त्यसरी किनेर चाहिँ त्यसरी स्ट्रगल गर्दै गर्दै जाँदाखेरि मैले चाहिँ 2046 सालमा एसएलसी गरेँ। एसएलसी गरिसकेपछि मलाई क्याम्पस पढ्ने निकै ठुलो रहर थियो, कलेज जानुपर्छ, हामी अब एजुकेसनली अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ म त्यस्तो चाहिँ ऊ थिएन। मेरो समाज अहिले पनि स्टिल चाहिँ तपाईँको चाहिँ शिक्षा चाहिन्न भन्ने चाहिँ मान्यताको चाहिँ छ नै, मैले बुझ्छु। र मैले त्यतिखेर पनि अब पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने क्रममा मैले चाहिँ वीरेन्द्र बहुमुखी क्याम्पस मल्टिपल क्याम्पसमा चाहिँ जोइन भएँ। 1-1.5 वर्ष म जेने तेने चाहिँ पढेँ, तर मलाई चाहिँ ब्याक नै हटायो, आर्थिक चाहिँ भएन मसँग त्यहाँभन्दा अगाडि बढ्ने
है, आर्थिक रूपले गर्दा पढ्न चाहँदा चाहँदै पनि त्यति बेला पैसाको अभावले पढ्न पाउनु भएन।
भयो।
आज लस्ट होराइजन जस्तो एउटा ख्यातिप्राप्त अत्याधिक मात्रामा उत्पादनहरूलाई विदेश निर्यात गर्ने कम्पनीको ओनर पनि हुनुहुन्छ, साथसाथै व्यावसायिक व्यक्ति, समाजसेवी व्यक्ति, राजनैतिक व्यक्ति पनि हुनुहुन्छ अनि मेघौली हाम्रो यो 28 को पर्यटन विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ अनि यो हामी जुन बसिरहेको छ हाम्रो कल्चरल भिलेज रिसोर्टको ओनर पनि हुनुहुन्छ। त्यति बेलाको दुःख, त्यति बेलाको सङ्घर्ष, आर्थिक अभावले गर्दा पढ्न नपाएको अवस्था त्यो र अहिलेको यो सफलता, अहिलेको यो भनौँ न सफल चरम सफलतालाई चाहिँ यो बिचको अन्तरलाई चाहिँ कसरी निहाल्नुहुन्छ हजुरले?
धन्यवाद। तपाईँले परिचयको विषयमा कुरा उठाइहाल्नुभयो। मैले आफ्नो परिचय फेरि पनि दिन चाहन्छु। म अहिले वनको यो चाहिँ नि राप्ती नियन्त्रण वनको अध्यक्ष मैले यहाँहरूलाई भनिसकेँ र चितवन गोलाघाट पर्यटन विकास समितिको पनि अध्यक्ष र अनि हाम्रो कुमाल समाज नेपालको केन्द्रीय अध्यक्ष। यसरी चाहिँ नि म आएँ र मलाई चाहिँ यो समाजसेवा गर्ने पहिल्यैदेखि चाहिँ रहर हो। यद्यपि थोरै मेरो चाहिँ आर्थिक स्थितिको कारणले गर्दाखेरि म चाहिँ पर्सनल्ली रूपमा चाहिँ म व्यवसायतिर चाहिँ जानुपर्ने बाध्यात्मक अवस्था चाहिँ रह्यो। अहिले त्यो चिजले मलाई फाइदै गरेको छ, त्यस्तो बेफाइदा गरेको छैन। व्यवसाय चाहिँ आफैमा चाहिँ अब राम्रो चाहिँ हो, देशलाई चाहिँ एउटा स्वावलम्बन बनाउने, हामी आफै स्वावलम्बन बन्न सक्ने व्यवसाय। मैले 2050 सालमा पर्यटन क्षेत्रलाई चाहिँ मैले के अरे चाहिँ अँगाल्न पुगेँ। पर्यटन क्षेत्र मेरो लागि बहुत चाहिँ नि चोइसको चाहिँ नि स्थान थियो। मलाई इङ्ग्लिस बोल्न चाहिँ बहुत कौतूहल हुन्थ्यो, कसरी बोल्ने होला यो विदेशी चाहिँ भाषा भन्ने किसिमको चिजले मलाई निकै चाहिँ नि के अरे उ गर्थ्यो, क्वेसन मार्क गर्थ्यो। त्यो विषयमा म स्कुलमा पढ्दै गर्दाखेरि, मेघौलीको स्कुलमा जानकीमा पढ्दै गर्दाखेरि पनि त्यतिखेर तत्कालीन अवस्थामा टाइगर टप्सले चाहिँ नि दुई चारवटा जहाज ल्याउने गर्थ्यो र विदेशीहरू, ब्रिटिस होइन विदेशीहरू, अमेरिकन विदेशीहरू ल्याउने गर्थ्यो। त्यतिखेर मैले इङ्ग्लिस सिक्ने मौका पाएँ र अनि त्यसपछि मेरो जुन अघि नै मैले भने पढाइमा मेरो चाहिँ ब्याक भइसकेपछि, मैले आर्थिक रूपमा अगाडि बढ्न नसकेपछि मैले पर्यटन क्षेत्रलाई सौरालाई रोज्न पुगेँ। सौरालाई रोज्न पुग्दै गर्दाखेरि दाजुहरू हुनुहुन्थ्यो, मेरो फुपूको छोराहरू, दुईजना दाजुहरूले रेस्टुरेन्ट व्यवसाय गर्नुभएको थियो। प्रस्ताव राख्न पुगेँ। यो चाहिँ नि उसमा व्यवसायमा पनि उहाँले चाहिँ थोर बहुत चाहिँ सहयोग गर्छु भन्नुभएको छ, मलाई चाहिँ पार्टनरमा हालिदिनुहोस् भनिसकेपछि दाईहरूले सहर्ष स्वीकार्नुभयो र म चाहिँ 2050 सालमा दाजुहरूसँग चाहिँ रेस्टुरेन्ट बिजनेसको पार्टनर हुन पुगेँ।
के गर्नुहुन्थ्यो त्यहाँ?
रेस्टुरेन्ट थियो, सुभिनियर पसल थियो। सुभिनियर पसलमा यस्तै गिफ्ट आइटमहरू, स्टोन क्राफ्टहरू, बोन क्राफ्टहरू, यो चाहिँ के अरे बाँसको क्राफ्ट, यो के अरे ब्याम्बो क्राफ्टहरू, पेपर क्राफ्टहरू, त्यस्तो चाहिँ आइटमहरू चाहिँ टी सर्टहरू, रोयल चितवन नेसनल पार्क, त्यतिखेर त अब तत्कालीन अवस्थामा रोयल चितवन थियो, पछि चाहिँ नि चितवन नेसनल पार्क भनेर चाहिँ भन्यो, त्यस्तो टी सर्टहरू त्यहाँ चाहिँ पसलहरूमा चाहिँ सुभिनियर पसल भन्ने थियो, त्यसमा चाहिँ बेच्ने काम चाहिँ
तपाईँलाई सानोमा के बन्न मन लाग्थ्यो, यो बन्छु भन्ने एउटा उत्कट चाहना हुन्छ नि,
होइन। मलाई चाहिँ त्यो अटोमेटिक जबको सिलसिलामा म आर्मी को लागि चाहिँ मैले अब प्रयत्न गरेँ
प्रयत्नै गर्नु कि सोच्नु मात्र कि गर्नुभयो पनि?
होइन गरेँ। म दौडाइमा चाहिँ गएँ, इन्डियन आर्मीमा दुई चार पटक चाहिँ दौडेँ होइन। यहीँ नै तपाईँको चाहिँ लङ्कुमा अहिले पनि ब्रिटिस आर्मीको क्याम्प छ होइन, त्यहाँनिर चाहिँ दौडेँ। दौडाइमा पनि फर्स्ट भएँ, 75 जनामा म के अरे एक नम्बरमा आएको थिएँ।
कहाँ चाहिँ चुक्नुभयो?
म चाहिँ उता गइसकेपछि के अरे चाहिँ गोरखपुर गइसकेपछि त्यहाँनिर चाहिँ अलिकति मेरो त्यो पेट गडबडी भयो, खानामा चाहिँ अलिकति समस्या चाहिँ भइसकेपछि त्यहाँनिर चाहिँ दौडाइमा त्यहाँनिर चाहिँ अलिकति समस्या चाहिँ भयो। बिरामी कारणले गर्दाखेरि त्यहाँ चाहिँ अशक्त चाहिँ भएर म फर्किन पर्यो। त्यतिखेर अवस्थामा म त्यसरी गएको थिएँ, तर खासै म चाहिँ जब गर्छु भन्ने चाहिँ मलाई त्यो चाहना चाहिँ थिएन। मैले बिजनेसै गर्नुपर्छ, पर्यटन बिजनेसलाई चाहिँ अँगाल्नुपर्छ भन्ने चाहिँ थियो।
तसर्थ लस्ट होराइजन ह्यान्डिक्राफ्ट जस्तो कम्पनी भए तापनि अहिले चाहिँ यो रिसोर्टलाई अनि पर्यटन विकास समितिमा आबद्ध भएर अध्यक्षको रूपमा कार्यभार सम्हाल्दै आउनुभएको छ, त्यो कारणले गर्दा
होइन, मैले हो एकदमै एकदमै एकदमै। मेरो चाहिँ यो चाहिँ सिरिजलाई तपाईँलाई मैले बताउँदैछु। 11 वर्ष मैले पर्यटन सेक्टरमा हात हालेँ। 11 वर्ष मैले रेस्टुरेन्ट गरेँ, त्यसपछि गएर सुवेनिर पसल गरेँ र देशमा चाहिँ नि एक किसिमको चाहिँ नि रेभोल्युसन, द्वन्द्व सिर्जना चाहिँ नि होइन, अब के अरे चाहिँ भयो, क्रान्ति चाहिँ सिर्जना भयो।
क्रान्ति।
त्यसले चाहिँ थोरै पर्यटनमा बाधा चाहिँ पुर्यायो र म चाहिँ नि अब ट्र्याक चेन्ज गर्नुपर्छ, पर्यटन अब आउन छोड्यो, मैले अब चाहिँ नि केही न केही चाहिँ ट्र्याक चेन्ज नगर्ने हो भने मैले चाहिँ अब आफ्नो चाहिँ आर्थिक अवस्थालाई बढाउन सक्दिनँ र मेरो सामाजिक र चाहिँ मेरो व्यक्तिगत चाहिँ उसलाई पनि मैले अगाडि बढाउन सक्दिनँ भन्ने मैले त्यो किसिमको चाहिँ सोच बनाएँ र म चाहिँ नि काठमाडौँ चाहिँ हान्ने। काठमाडौँमा दुईजना साथीहरू हुनुहुन्थ्यो, तिनजना साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एउटा कम्पनी खोल्नु भएको छ, लस्ट होराइजन ट्रेडिङ कन्सर्न भन्ने थियो, Lost Horizon International Trading Concern. त्यतिखेर भर्खर इ कमर्स बिजनेस सुरु हुँदै थियो, इन्टरनेटबाट अर्डरहरू लिने, पठाउने, स्याम्पलहरू बनाउने त्यो किसिमको चाहिँ थियो। र अनि त्यही अवस्थामा म त्यहाँ पुगेँ र साथीहरूसँग चाहिँ मैले चाहिँ सल्लाह चाहिँ मागेँ, ल म पनि अब यो पर्यटन क्षेत्र चाहिँ अलिक समस्यामा चाहिँ ग्रस्त भयो, अब तपाईँहरूले चाहिँ मलाई यो इन्टरनेसनल लेभलको चाहिँ बिजनेस मलाई मनपर्ने चाहिँ बिजनेस हो, मलाई इन्भल्भ गराउनुहोस् भन्ने क्रममा मैले त्यहाँ साथीहरूसँग चाहिँ पार्टनरसिप चाहिँ कुरा गरेँ र उहाँ त्यहाँ पनि मलाई सहर्ष चाहिँ उहाँहरूले स्वीकार्नुभयो। त्यतिखेरै झन्डै 2006मा होला, सरी पाँचमा मैले चाहिँ 4-5 लाख रुपियाँ ब्याङ्कको लोन गरेर, कृषि विकास ब्याङ्कको लोन गरेर म त्यहाँ चाहिँ पार्टनरसिपमा चाहिँ भएको।
सङ्घर्ष के रहेछ विशालजी? सङ्घर्ष भनेको?
सङ्घर्ष यो आफैमा चाहिँ बनेर चाहिँ आउने चिज होइन, समय होइन परिस्थितिले सिर्जना गर्ने चाहिँ चिज हो। अभाव होइन, अभावले चाहिँ एउटा सङ्घर्षलाई चाहिँ निम्त्याउँछ। त्यो चाहिँ अभावमा चाहिँ म गुज्रेकै हो। मैले अघि नै भनिसकेँ, ठुलो चाहिँ समस्या। म पढ्दै गर्दाखेरि होइन यही चाहिँ नि मेघौलीमा चाहिँ नि सिसौको बिरुवा रोप्ने चाहिँ 25 पैसामा चाहिँ रोपिन्थ्यो, त्यहाँ चाहिँ खाल्टो खनेर चाहिँ रोप्ने चाहिँ काम थियो। धेरै चाहिँ सङ्घर्षको कुराहरू चाहिँ गर्दै गर्दाखेरि धेरै चाहिँ उतार चढाव चाहिँ पार चाहिँ के अरे गरेका हुँ। र त्यो सङ्घर्षले मलाई धेरै कुराहरू सिकायो, तपाईँको धेरै कुराहरू सिकायो। मैले चाहिँ पर्यटन सिकेँ होइन, मैले चाहिँ अब भाषा सिकेँ। मलाई भाषा सिक्ने अघि नै भनिसकेँ मैले, मलाई भाषा सिक्ने अति नै चाहिँ रहर थियो, भाषा सिकेँ। र त्यो चिजले ठ्याक्कै कनेक्सन कहाँ पुर्यायो त भन्दाखेरि इन्टरनेसनल बिजनेसमा चाहिँ पुर्याइदियो। साथीहरू त्यहाँ बस्नुभएको र मैले त्यहाँ प्रस्ताव गर्दै गर्दाखेरि उहाँहरूले सहर्ष के अरे स्वीकार गरिदिनु भयो र हामी त्यहाँनिर 4जना पार्टनर हुन पुग्यौँ। मेरो आदरणीय दाई अगन्दर कणेल हुनुहुन्थ्यो र त्यसपछि अर्जुन बहादुर थापा हुनुहुन्थ्यो, अनि त्यसपछि हाम्रो प्रभाकर पराजुली साजापुरको है, र म 4जना चाहिँ हामी पार्टनर भयौँ। पार्टनर चाहिँ हुँदै गर्दाखेरि हामीले त्यहाँ पनि सबै साथीहरूले चाहिँ सङ्घर्ष चाहिँ गऱ्यौँ र भर्खर इ कमर्स बिजनेस सुरु भएको थियो। हामीले स्याम्पलिङहरू कलेक्सन गर्ने र विदेशमा पठाउने, स्याम्पल पास भइसकेपछि हामीले कलेक्सन गरेर हामीले चाहिँ ट्रेनिङको काम गर्थ्यौँ, व्यापारको काम गर्थ्यौँ। त्यो गर्दै गर्दाखेरि निकै ठुलो चाहिँ त्यहाँ पनि स्ट्रगल गर्नु पर्यो, के अरे पुग्यो। काठमाडौँको ठाउँ, तपाईँको भाडा महँगी होइन, बसाइको चाहिँ कुराहरूदेखि लिएर के अरे चाहिँ बच्चा बच्चीलाई त्यहाँ हुर्काउने कुरादेखि लिएर आफै बस्ने कुराहरू होइन, अब सबै कुरा चाहिँ एकोमोडेसन फुड्सहरूको कुराहरू धेरै स्ट्रगल चाहिँ म थियो। यद्यपि त्यसलाई चाहिँ चिर्दै हामी अगाडि चाहिँ बढ्यौँ र बिचमा साथीहरूले बिजनेसलाई थोरै चाहिँ नि गर्ने कुरामा चाहिँ साहसीपन देखाउनलाई अथवा चाहिँ उहाँहरूले त्यो इच्छा जाहेर गर्नु भएन भन्नु पर्यो। मेरो आदरणीय दाजी अगन्दर कणेलले चाहिँ म के अरे अमेरिका चाहिँ जान्छु, तिमीहरूले चाहिँ गर भनेर भन्नुभयो। मेरो आदरणीय दाइले चाहिँ त्यो भनिसकेपछि मैले चाहिँ भनेको थिएँ अब यहीँ गर्नुपर्छ केही, यहाँ चाहिँ राम्रो अपर्च्युनिटी छ भनेर भनेको थिएँ, तर त्यो भएन, दाइ चाहिँ जानुभयो। र अनि त्यसपछि पछि हामी चाहिँ नि दुईजना पार्टनर अर्जुन बहादुर छेत्री र म भयौँ र त्यो बिचमा पनि हामी 1-1.5 वर्ष काम गऱ्यौँ उहाँसँग। र पछि उहाँले चाहिँ गार्मेन्टको चाहिँ उहाँले पनि छोड्नुभयो, उहाँले उद्योग चाहिँ गर्नुभयो, गार्मेन्ट उद्योग, र मैले यही लस्ट होराइजन इन्टरनेसनल ह्यान्डिक्राफ्टलाई सम्हालेँ।
छोड्नु उहाँले पनि।
सम्हाल्दै गर्दाखेरि तपाईँहरूलाई कतिको थाहा छ, त्यो अवस्थामा 18 घन्टासम्म बत्ती जान्थ्यो
लोड सेडिङको समय
लोड सेडिङको समय। भर्खर इ कमर्स कम्प्युटरमा होइन त्यो किसिमको बिजनेसहरू भर्खर सुरुवात थियो। जतिखेर तपाईँको चाहिँ बत्ती आउँथ्यो त्यतिखेर हामी चाहिँ उठ्नु पर्थ्यो। राति 3 बजे, 2 बजे, 1 बजे कतिखेर बत्ती आउँछ त्यतिखेर उठेर हामीले चाहिँ नि दिउँसो खिचेका चाहिँ त्यो प्रडक्टका फोटोहरू त्यो कम्प्युटरमा अपलोड गर्नु पर्थ्यो प्रमोसनका लागि, बिजनेस प्रमोसनका लागि। त्यो स्ट्रगल चाहिँ थियो।
कतिजना भएर गर्नुहुन्थ्यो?
हामी त्यतिखेर चाहिँ साथीहरूले छोडिसकेपछि त हामी बुढाबुढी भयौँ, फ्यामिली रनिङ बिजनेस जस्तो भयो र हामीलाई काम गर्ने पनि त्यत्तिकै उत्साह चाहिँ भयो।
दुईजनाबाट अहिले 600 जना हुनुहुन्छ है कर्मचारी।
अहिले दुईजनाबाट 600 जना, यो एउटा राम्रो चाहिँ अपर्च्युनिटी पनि छ।
यो एउटा जादु त होइन, यसमा निरन्तरता छ, सङ्घर्ष छ, धैर्यता छ। यो धैर्यता सम्बन्धी पाठ यत्रो वर्ष भनौँ न 22 वर्षको हजुरको सङ्घर्षले अहिले सफल हुनुभएको छ नि।
हो।
दुईजनाबाट चारजनाबाट सुरु गर्नुभयो, दुईजनाले छोड्नुभयो, त्यसपछि बुढाबुढी नै भएर सुरु गर्नुभयो, दुईजनाले मात्र अहिले 600 जनाले रोजगार पाउनु भएको छ आफ्नै ठाउँमा, स्थानीय ठाउँमा नै होइन। यो कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ हजुरले?
यो त्यति इजी छैन।
यो भनौँ न यसको लागि धैर्यता, सङ्घर्षका कुराहरू त थुप्रै हुन्छ।
सबै जोडिन्छ, सबै जोडिन्छ।
यो नयाँ पुस्तालाई चाहिँ कि भनौँ न धैर्यता नै छैन कि अहिलेका जेनजीहरूमा। यो के भनेर हजुरको एउटा मिठो घटनाक्रम भनिदिनु, एकदम प्रेरणादायी कुरा म चाहन्छु कि भनिदिनु कि धैर्यता विकास होस् अहिलेका नयाँ पुस्तामा सफल हुनको लागि।
ठिक छ। अब मैले यो चिज त भन्दै आइरहेको छु होइन, अहिलेको युथहरूलाई मैले गरेको सङ्घर्ष होइन, स्ट्रगल, कमिटेड नभइकन कुनै पनि चिज हामीले चाहिँ सफलता हासिल गर्न सकिँदैन। अब अहिलेका पछिल्ला चाहिँ पिँढीहरू 6 महिना 1 वर्ष एउटा बिजनेस गर्न होइन कोसिस चाहिँ गरेका चाहिँ हुन्छन्, तर त्यसलाई चाहिँ नि निरन्तरता दिन नसक्ने, 6 महिनामै के अरे वर्ष दिनमै अथवा 2 वर्षमा चाहिँ त्यसको चाहिँ बेनिफिट खोज्ने, त्यो बेनिफिटले चाहिँ नि हुँदैन, हामीलाई चाहिँ त्यो प्राप्त चाहिँ गर्न सक्दैनौँ। किनकि हामीले त पहिला आफ्नो चाहिँ पोजिसन मिलाउनु पर्यो, बिजनेस पोजिसन। हामी पार्टीहरूसँग चाहिँ नि नजिकबाट भिज्न पर्यो। हामीलाई 3 महिनामा उनीहरूले विश्वास गर्न नसक्छ, 6 महिनामा विश्वास गर्न नसक्छ, अथवा हाम्रो प्रडक्ट क्वालिटीहरू चाहिँ अब प्रडक्टहरू क्वालिटीको हुन नसक्छ। त्यो सबै चिजहरूलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अनि जब हामीले आफ्नो आफ्नो क्लाइन्ट बनाउँछौँ अनि बल्ल मात्रै त्यो अटोमेटिक रूपमा चाहिँ हामीले त्यसको रिटर्न चाहिँ लिन सक्छौँ। मैले के भन्न चाहन्छु भने अपर्च्युनिटी त्यत्तिकै छ यहाँ। अब सबै मानिसहरू, सबै युथहरू अहिले विदेश चाहिँ जानुभएको छ, विदेश जानुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। म पनि तपाईँहरू जस्तै चाहिँ युवाबाट सुरु गरे हो, झन्डै 20 वर्षबाट मैले बिजनेस सुरु गरे हो। र मैले चाहिँ निकै हार्ड स्ट्रगल गरेँ, मैले सहेँ होइन, उतार चढावहरू सबै चाहिँ तपाईँको चाहिँ सहेर चाहिँ म यो स्थानमा चाहिँ आएको हो। अहिले मलाई कुनै पनि समस्या छैन। मलाई सबै बायर्सहरूले, सबै मेरा पार्टीहरूले मलाई विश्वास गर्छन्। मेरो कम्पनी अहिले स्ट्रङ भएर गएको छ। काठमाडौँमा 2वटा फ्याक्ट्री छ, चितवनमा मैले ब्रान्च खोलेँ, चितवनमा पनि चाहिँ एउटा फ्याक्ट्री छ जसमा चाहिँ 300-400 मान्छे यहाँ काम गर्छन्, झन्डै झन्डै 200-250 चाहिँ काठमाडौँमा काम गर्नुहुन्छ। अब यसरी चाहिँ अब मलाई कुनै पनि समस्या छैन। अहिले यो पछिल्लो पटमा आइसकेपछि त झन् मलाई धेरै इजी फिल भएको छ। म आफै पढ्न नपाए पनि मैले पढाइ चाहिँ गर्नुपर्छ, एजुकेसन होइन बिनाको कुनै पनि चिज हामीले सफलता हासिल गर्न सक्दैनौँ भन्ने मेरो चाहिँ मनमा थियो। र मैले मेरो छोरालाई धेरै के अरे स्ट्रगल गरेर चाहिँ उसलाई चाहिँ मैले पढाउन चाहिँ पुगेँ, राम्रो स्कुलमा पनि पढाएँ स्ट्रगल गरे अनुसार। अहिले पनि ऊ ब्रिटिस के अरे कलेजमा पढ्छ, मास्टर्स गरिसक्यो उसले। र अहिले उसले चाहिँ झन्डै यो 2 वर्ष यतापट्टि business fully, international business fully सम्हालेको छ।
भनेको आफ्नो जिम्मेवारी छोराको पुस्ता हस्तान्तरण गर्नु।
पुस्ता हस्तान्तरण चाहिँ गरेको छु अहिले।
छोराले आफ्नो नयाँ पुस्ताले, छोराले नातिले बिजनेसै गरिदियोस् भन्ने इच्छा छ कि?
होइन, इच्छा चाहिँ नि मेरो हो नै, युवाहरूलाई चाहिँ विदेश पठाउन हुन्न भन्ने मेरो त एकदमै अहिले पनि मेरो चाहिँ त्यो के अरे हो सोच, के अरे सोचाइ जान हुँदै हुँदैन। आफ्नो देश नबनाइकन, आफ्नो समाज नबनाइकन, आफ्नो देश नबनाइकन अरूको देश चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ होइन। तर के गर्ने, बाध्यात्मक अवस्था छ होइन, सरकारले हेर्न पर्ने अवस्था चाहिँ अब सरकारले चाहिँ गरिदिनु पर्ने अवस्था त्यो चाहिँ उसको अनुकूल चाहिँ वातावरण मिलेको छैन होइन, त्यो अर्थमा चाहिँ हो। तर मेरै छोराको विषयमा पनि सबै साथीहरू विदेश चाहिँ गइसकेको भएर उसले चाहिँ मलाई थाहै नदिकन चाहिँ पासपोर्ट बनायो। मैले उसलाई हर तरहले उसको साथीहरूलाई भन्न लाएर, मेरो साथीहरूलाई भन्न लाएर, इष्टमित्र सबैलाई भन्न लाएर, आफ्नो रिलेटिभ्सलाई भन्न लाएर उसलाई चाहिँ मैले यहाँ रोकेको। मलाई ठुलो चाहिँ समस्या परिसकेको थियो। यदि छोरो चाहिँ बाहिर गएर चाहिँ बसिदिएको भए यहाँको 2-3 वटा उद्योग होइन, ब्रान्च फ्याक्ट्री सहितको उद्योग मेरो चाहिँ धाराशाहीमा चाहिँ हुन्थ्यो। अहिले ऊ एउटा युथ पनि हो, बिजनेस सम्बन्धी उसले पढेको छ। मलाई लाग्छ म जस्तो मान्छेले त एउटा सरकारी स्कुलमा पढेर 600 मान्छेलाई रोजगारको अवसर दिन सक्यो भने अब मेरो छोरोले पक्कै पनि त्यसको डबल त्रिबल चौरल पनि पुर्याउँछ। मलाई त्यो चाहिँ विश्वास छ। ऊ पनि त्यत्तिकै कमिटमेन्ट भएर चाहिँ काम गरिरहेको छ। त्यो विश्वास चाहिँ मलाई चाहिँ छ नै।
पक्कै पनि एकदमै प्रेरणादायी कुरा गर्नुभयो। हामी एकदमै अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चितवन गोलाघाट पर्यटन समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन? यो पर्यटकीय क्षेत्रमा यो भनौँ न कार्यकारी क्षेत्रमा पदाधिकारीको रूपमा हुँदा, अध्यक्षको रूपमा हुँदा यो भरतपुरको पर्यटनलाई अनि चितवनको पर्यटनलाई कसरी अगाडि लैजान सकिन्छ जस्तो लाग्छ? ठ्याक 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 हजुरलाई लागेका कुराहरू।
यसमा सम्भावनाहरू बढी छ। भरतपुर महानगरपालिका विशेष गरी आदरणीय रेणु दाहाल, उपमेयर चित्रसेन अधिकारी लगायतका उहाँको टिम छ। उहाँहरूले एकदमै उल्लेखनीय भरतपुरलाई अथवा चितवनलाई चाहिँ पर्यटन भ्रमण वर्ष गर्ने भनेर यो किसिमको चाहिँ एक वर्षीय चाहिँ योजना ल्याउनु भएको छ। यसले धेरै राम्रो चाहिँ भएको छ। सबै चाहिँ ठाउँमा अहिले पर्यटकको सङ्ख्या वृद्धि भएको छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु गोलाघाटकै। साउन महिनामा यहाँनिर चाहिँ हाम्रो यो राप्ती नियन्त्रण के अरे वनभित्र एक जङ्गल एक्टिभिटिज गर्ने पर्यटकहरू आउनु चाहिँ हुन्छ। साउन महिनामा मात्रै 20,000को टिकट चाहिँ काटिएको त्यो गएको चाहिँ वर्ष, यो वर्ष साउन महिनामा चाहिँ 48,000को टिकट 20 रुपियाँको दरले भनेको डबल, लगभग डबल त्रिबल नै चाहिँ तपाईँको चाहिँ गएको छ।
भरतपुरमा भ्रमण विकास भएको छ, पर्यटन विकास भएको छ।
भनेको भ्रमण वर्षको चाहिँ जुन दौरानमा जुन किसिमको चाहिँ एडभर्टाइजमेन्ट, विज्ञापन होइन महानगरपालिकाले र हामी प्राइभेट सेक्टरले गरेका छौँ, यो एकदमै उल्लेखनीय काम भएको छ। सबै 7वटा चाहिँ डेस्टिनेसन चाहिँ के अरे तोकेको छ। त्यो 7वटै डेस्टिनेसनमा बराबर रूपमा चाहिँ तपाईँको चाहिँ विकास भएको छ। अब यही रूपले हामी प्राइभेट सेक्टरले पनि उत्तिकै हामीले चाहिँ ध्यान दिनुपर्छ प्रमोसनको लागि, प्रवर्धनको लागि। र के अरे चाहिँ स्थानीय तहको सरकारले पनि दिइरहेको छ, अझै पनि दिनुहुन्छ। म यहाँको चाहिँ चितवन गोलाघाटको पर्यटन विकास समितिको अध्यक्षको हैसियतले यो ठाउँ अति नै सुन्दर, अति नै चाहिँ अपर्च्युनिटी बोकेको ठाउँ। तपाईँ भन्नुहुन्छ भने नारायणी खोला र राप्ती खोलाको दोभान कन्फ्लुएन्स, जो दोभान चाहिँ भनिन्छ, यहीँ नै चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसैसँग चाहिँ जोडिएको चाहिँ अब जङ्गल राप्ती नियन्त्रण, जहाँ चाहिँ गैँडा, बाघ, हरिणहरू त्यहाँ चरिरहेको चाहिँ हुन्छ, त्यो दृश्य चाहिँ देख्न सक्नुहुन्छ। र अनि सनसेट, विशेष गरेर अहिले चाहिँ भरतपुर महानगरपालिकाले पनि सनसेटलाई चाहिँ बढी फोकस गरेको छ। यो संसारकै उत्कृष्ट सनसेट पोइन्ट, सनडाउन पोइन्ट चाहिँ बनेको छ। अहिले त्यो सनसेट मात्रै हेर्नको लागि पनि नेपालका सबै चाहिँ भूभागबाट पर्यटकहरू चाहिँ आउनुभएको छ, विदेशबाट पनि आउनुभएको छ। यसले चाहिँ धेरै राम्रो चाहिँ काम चाहिँ भएको छ। टाइगर टप्स जङ्गल के अरे टाइगर टप्स जङ्गल लजको मैले चाहिँ पटक पटक यसको कुरा चाहिँ उठाउने गरेको छु। टाइगर टप्स जङ्गल लज जस्तो के अरे चाहिँ होटल यो ठाउँमा पुनः चाहिँ स्थापित चाहिँ हुनुपर्छ, आउनुपर्छ, चलायमान हुनुपर्छ। त्यो लगायतका 7वटा चाहिँ होटल तपाईँको चाहिँ जङ्गलभित्र चाहिँ थिए, नेसनल पार्कभित्र, त्यसलाई हटाइयो, त्यो एकदमै गलत थियो। अहिले निवर्तमान प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ यो कुरा उठान गर्नुभएको छ, टाइगर टप्स यहाँ चाहिँ रहनुपर्छ, क्वालिटी गेस्टहरू सबै चाहिँ अफ्रिकातिर चाहिँ गए, त्यसको लागि पनि हामीले जान दिनु हुँदैन, पुनः जो यो 7वटै होटल यहाँ स्थापना हुनुपर्छ भन्ने किसिमको आवाज उहाँले पनि उठाउनु भएको छ। सरकारको चाहिँ तर्फबाट चाहिँ त्यतिखेर चाहिँ सरकारको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री चाहिँ हुनुहुन्थ्यो भने हामीले पनि सम्बन्धित सेक्टरमा रहेर पनि त्यो कुराहरू चाहिँ उठाइरहेका छौँ। किनकि टाइगर टप्सले लब्ध प्रतिष्ठित व्यक्तित्वहरू ल्याएको चाहिँ होटल हो। चाहे अहिले तत्कालीन के अरे चाहिँ यो के अरे हाम्रो चाहिँ ब्रिटिसको स्वर्गीय एलिजाबेथ महारानी आएको ठाउँ र क्यानाडाको, अमेरिकाको, इन्डियाको सबै लब्ध प्रतिष्ठित चाहिँ के अरे गेस्टहरू चाहिँ आएको चाहिँ ठाउँ भएको हुँदाखेरि यो ऐतिहासिक छ। यसलाई हामीले चाहिँ खोज्नुपर्छ र यसको हामीले चाहिँ इतिहास खोजेर चाहिँ यसको प्रवर्धन व्याप्त रूपले चाहिँ लानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सबैमा चाहिँ आग्रह पनि छ।
र सबैलाई चाहिँ मैले यो कुरा चाहिँ अगाडि बढाएँ।
हस् हस् विशाल सर, अब एकदमै अन्त्यमा हामी आइसकेका छौँ। अन्त्यमा आइराख्दाखेरि भनौँ न अहिलेका नयाँ पुस्ताहरूलाई चाहिँ एकदमै छोटो तरिकाले एकदमै कसरी प्रेरणा दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, अन्तिम सन्देश हाम्रा दर्शकहरूलाई पनि नयाँ पुस्तालाई पनि हजुरको अन्तिम सन्देश के छ?
मैले नयाँ पुस्तालाई के भन्न चाहन्छु भने यहाँहरूले आफ्नो आफ्नो फ्याकल्टी अनुसारको चाहिँ जिम्मेवारी लिएर काम गर्नुहोस् भन्न चाहन्छु। तपाईँहरू कमिटमेन्ट भएर चाहिँ अगाडि चाहिँ बढ्नुहोस्। यहाँ अपर्च्युनिटी चाहिँ व्याप्त रूपमा छ, प्रशस्त मात्रामा छ। तपाईँहरू यहाँ अहिले अतालिनु पर्ने, हतारिनु पर्ने, हतासिनु पर्ने होइन, अब केही पनि भएन होइन, हामी त अब चाहिँ विदेशी जानुपर्छ कि, विदेशमा पनि केही पनि छैन। म अमेरिका पुगेँ, म जापान पुगेँ, म युरोप पुगेँ, सबै ठाउँमा पुगिसकेको छु। त्यहाँको चाहिँ दुःख वेदना समस्या, त्यहाँको चाहिँ सङ्घर्ष, तपाईँको परिवार परिवार भेटघाट हुँदैन, उनीहरूले टाइम लिनुपर्छ। एउटा परिवार चाहिँ आफ्नै परिवार भेट्नको लागि चाहिँ एक एक हप्तासम्म चाहिँ उनीहरूले वेट गर्नुपर्छ, उनीहरूमा खुसी छैन। त्यसले गर्दाखेरि नेपालमा सबै चिज पाउनुहुन्छ है। एउटा फ्रेन्डली चाहिँ मुभमेन्ट छ यहाँ। यसरी चाहिँ हाँसी खुसी बोल्न चाहिँ तपाईँहरू चाहिँ त्यहाँ पाउनुहुन्न, एकले अर्कालाई चिन्दैन, कहीँ कतै केही हुँदैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ प्रशस्त मात्रामा अपर्च्युनिटी छन् है। थोरै चाहिँ अब के अरे समस्या पनि होलान्, जहाँनिर चाहिँ हो अवसर पनि चाहिँ हुन्छ र चाहिँ त्यहाँ चाहिँ अब समस्याहरू चाहिँ पनि के अरे हुन्छन्।
जहाँ चुनौती छ त्यहाँ अपर्च्युनिटी पनि छ, अवसर पनि छ,
त्यसलाई चाहिँ मध्यनजर गरेर तपाईँहरूलाई चाहिँ अगाडि बढ्नको लागि त्यस्तो समस्या छ जस्तो लाग्दैन। हाम्रो पालामा चाहिँ त्यत्रो स्ट्रगल गरेर पनि यत्रो चाहिँ यो स्थानसम्म चाहिँ होइन आइएको छ। तपाईँहरूको पालामा त्यो समस्या नहोला। मैले युवा साथीहरूलाई कसैलाई पनि विदेशतिर चाहिँ नजानुहोस्, अपर्च्युनिटी यहीँ छ। बरु हामीले चाहिँ के अरे नेपाल सरकारलाई घचघचाउनु पर्ने कुराहरू हामीले घचघचाउँ आफ्नो ठाउँमा बसेर। के कुरामा चाहिँ हामी कमी कमजोरी भएको छौँ होइन, के कुरा चाहिँ अब नेपाल सरकारले हामीलाई दिनुपर्ने छ, स्थानीय तहको सरकारले अथवा प्रदेश तहको सरकारले अथवा चाहिँ केन्द्र तहको सरकारले के के दिनुपर्ने चाहिँ छ युवाहरूलाई, त्यसको चाहिँ हामीले एउटा एजेन्डा बनाएर अगाडि बढाउँ र त्यसको चाहिँ स्थापित चाहिँ हाम्रो बिजनेसलाई स्थापित गर्ने गरेर अन्य सेक्टरलाई स्थापित गर्ने गरेर यहीँ नै अगाडि चाहिँ बढाउँ। तपाईँहरूले चाहिँ एक वर्षमा चाहिँ त्यसको बेनिफिट नखोज्नुहोस्, 2 वर्षमा नखोज्नुहोस्, कम्तीमा पनि 5 वर्ष भएन भने बल्ल मात्रै सोच्ने चाहिँ के अरे टाइम हुनसक्छ। 5 वर्षमा पनि भएन भनिसकेपछि केही न केही समथिङ is रङ। तपाईँहरूले खोज्नु पर्यो किन मौकामा। जस्तो गरेर अहिले मैले यहाँ होटल गरेको छु, मैले त खोज्ने हो किन गेस्ट आइरहेको छैन, क्वालिटी भएन कि, सर्भिस भएन कि, मिठो खाना भएन कि, छिटो भएन कि, अथवा बेडमा कुनै चाहिँ समस्या आयो कि होइन। यी चिजहरू चाहिँ समय अनुकूलको हामीले कस्टमरलाई चाहिँ सेटिस्फ्याक्टरी दिनुको लागि त्यो सबै चिज त्यो सबै संयन्त्र हामीले जुटाइदिनुपर्छ। त्यो खोजी मैले गर्ने हो। आएन भनेर म 2 वर्षमै अथवा 6 महिनामै आत्तिएर मैले यहाँ झन्डै 2 करोड रुपियाँ खर्च गरिसकेँ। अब फेरि म नयाँ सेक्टरमा गएर अर्को 2 करोड रुपियाँ खर्च गर्ने चाहिँ मेरो हैसियत त हुँदैन। मसँग त अहिले अब के अरे प्रपर्टी छ, ब्याङ्कले पत्याउला, तर प्रपर्टी नहुनेसँग त समस्या चाहिँ छ। त्यसले गर्दाखेरि सानोबाट चाहिँ गर्नुहोस्, एकैचोटि ठुलो निरन्तरता दिनुहोस्, ठुलो चाहिँ आशा नगर्नुहोस् होइन, प्रतिफलको तत्कालै आशा पनि नगर्नुहोस्।
निरन्तरता दिने।
तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो देश बनाउने भनेको युवाले नै हो, अरूले कसैले पनि बनाउन सक्दैन है। अब थोरै मलाई चाहिँ लाग्छ अब राजनीतिक क्षेत्रमा पनि बुढाहरूले चाहिँ नि ठाउँ छोडिदिनुपर्छ युवाहरूलाई। मैले चाहिँ यो बुझेको छु, बुढाहरूले सधैँभरि तपाईँको चाहिँ यो मेरै पार्टी हो, मैले गर्नुपर्छ भनेर तपाईँको चाहिँ 70देखि 80 वर्ष 85 वर्षका बुढाहरूले चाहिँ अब यहाँ म प्रधानमन्त्री चलाउँछु, गृहमन्त्री चलाउँछु, उप प्रधानमन्त्री चलाउँछु भनेर चाहिँ यो गुड्डी नहाँक्दा हुन्छ। कुनै अनुभवै छैन, पढाइ लेखाइ पनि छैन, केही पनि छैन। तपाईँ पढाइ लेखाइ भएका मान्छेलाई सबै तपाईँको चाहिँ एजुकेटेड पर्सनहरूलाई चाहिँ इन्टेलेक्चुअल पर्सनहरूलाई सबै विदेशतिर चाहिँ धपाएको छ, अवसर दिएको छैन। अनि उहाँहरूले के को देश बनाउने? मलाई त्यस्तो लाग्छ। अवसर तपाईँहरूको नै छ, भविष्य तपाईँहरूको छ, यो देश तपाईँहरूकै हो। यहाँ तपाईँहरू कमिटमेन्ट भएर चाहिँ लाग्नुहोस्, चाहे बिजनेस सेक्टरमा लाग्नुहोस्, चाहे हाइड्रोमा लाग्नुहोस्, चाहे चाहिँ कुनै पनि अब एजुकेसनल सेक्टरमा लाग्नुहोस्, चाहे स्वास्थ्य सेक्टरमा लाग्नुहोस्, कमिटमेन्ट भएर लाग्नुहोस्, चाहे मिडियामा लाग्नुहोस्, कुनै पनि क्षेत्रमा नेपालमा चाहिँ एकदमै अपर्च्युनिटी भएको चाहिँ देश हो। इन्भाइरोमेन्टल्ली पनि यो चाहिँ एकदमै चाहिँ विशेष नि एउटा चाहिँ हिमाल तराई होइन, के अरे पहाड सबै चाहिँ अब यहाँबाट चाहिँ तपाईँको चाहिँ आधा घन्टा उता पल्तिर जानुभयो भने अथवा चाहिँ 45 मिनटको चाहिँ दूरीमा जानुभयो भने हिमाल पाउनुहुन्छ, हिमाल पग्लिरहेको देख्नुहुन्छ। अलि उल्तिर आउनुभयो भने चिसो ठन्डी चाहिँ हावा चाहिँ पाउनुहुन्छ। चितवनमा आउनुभयो भने हल्का थोरै गर्मी होइन मौसम, यहाँको चाहिँ अब वातावरण, गैँडा बाघ भालु सबै संसारकोमा नपाउने चिज यहीँ छ। यो सबै चिजलाई चाहिँ उपयोग हुने गरी तपाईँहरूले चाहिँ नि लानुभयो भने यो धेरै राम्रो छ। म यही नै सन्देश दिन चाहिँ चाहन्छु। आज म 56 वर्षको म उमेर चाहिँ भइसक्यो। मैले चाहिँ बिजनेस गरेकै तपाईँको चाहिँ 30 वर्षभन्दा चाहिँ 31 वर्षभन्दा चाहिँ माथि भइसक्यो। अब यसलाई चाहिँ अपर्च्युनिटी छ विदेश चाहिँ बस्नु र त्यहाँको चाहिँ देशलाई चाहिँ बनाउनु। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ भन्नुहोस् न, म एउटा लास्टमा चाहिँ भन्छु, तपाईँहरूलाई चाहिँ पढाउनको लागि ड्याडी मम्मीले कत्रो इन्भेस्ट गर्नुभयो होला, खाइ नखाइ तपाईँको चाहिँ नि होइन घरको चाहिँ नि जेठा बेचेर, के अरे माटो बेचेर, तपाईँको चाहिँ नि धान मकै तोरी बेचेर मलाई पनि पढाउनु भएको, म चाहिँ त्यो फिल गर्छु है। र तपाईँहरूलाई पनि त्यसरी नै पढाउनु भएको चाहिँ के अरे बाबा मम्मीले। आज त्यो चाहिँ नि के अरे जनशक्ति कसले लिँदैछ भन्दाखेरि अमेरिकाले लिएको छ, युरोपले लिएको छ, क्यानाडाले लिएको छ, अस्ट्रेलियाले लिएको छ। अनि भएभरको विकास त यहाँ हामीले गएर अर्काको देशमा गरेका छौँ। हाम्रोमा त कुनै पनि त्यस्तो के अरे उत्पादन छैन। स्किलफुल मेन पावर चाहिँ नि हाम्रै छ। प्लेन चलाउने चाहिँ हाम्रै नेपाली।
तर कतिपयको मानसिकता के हुन्छ भने विदेशै गएर बसे पनि त्यहाँ पढेर सिकेर फर्केर देश बनाउन सकिन्छ भन्ने एउटा सिद्धान्त पनि छ नि त, त्यो गर्न सकिँदैन?
त्यो राम्रो, त्यो धेरै राम्रो, त्यसमा मेरो कुनै चाहिँ अब्जेक्सन होइन।
भने विदेश जाने इच्छा छ भने जाने, पढ्ने आउने, देशमै केही गर्ने भन्ने।
विदेश जाने इच्छा छ भने जाने, त्यहाँको चाहिँ स्किलफुल कुराहरू चाहिँ सिक्ने र त्यसलाई चाहिँ आफ्नो चाहिँ जुन अब के अरे म्याचुरिटीलाई चाहिँ एकदमै चाहिँ स्ट्रङ गर्ने र त्यो सिपलाई चाहिँ यहाँ दक्षता र चाहिँ सबै चिजलाई चाहिँ यहाँ ल्याएर चाहिँ प्रयोग गर्न पर्यो।
लाइफ एक्सपान्ड चाहिँ नेपालमा आएर गर्नुपर्छ।
अनि बल्ल मात्रै हामीले यो देशलाई अथवा आफ्नो घरलाई बलियो बनाउन सक्छौँ, आफ्नो समाजलाई बलियो बनाउन सक्छौँ र यो देशलाई चाहिँ बलियो बनाउन सक्छौँ। अन्यथा केही पनि हुँदैन। हामी अर्कैकै देशमै गएर चाहिँ हाम्रो चाहिँ समय व्यतीत गर्छौँ र अर्काको देशलाई नै बनाउँछौँ। यो कुरामा मेरो चाहिँ नि सहमत चाहिँ छैन।
हस्, धन्यवाद विशाल सर, यो विशेष समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयको व्यस्तता बावजुद पनि हामीलाई यतिको समय दिएर हामीलाई भनौँ न युवाहरूलाई इन्सपायर गर्न, दर्शक महानुभावहरूलाई प्रेरित गर्न वा भनौँ देशमा पनि केही गर्न सकिन्छ भन्ने कुराको एकदमै ज्वलन्त उदाहरण हजुर हुनुहुन्छ र हामीले व्यावहारिक रूपमा पनि हजुरलाई देखेर पनि हामीले सिक्न सक्छौँ र सैद्धान्तिक रूपमा पनि कथ्यमा पनि हजुरले हामीलाई भन्नुभयो, जसबाट हामी एकदमै प्रेरित भएका छौँ र विदेशै गएर पनि त्यहाँको कुराहरू सिकेर नेपालमा केही गर्न जुन उदाहरण हजुरले हामीलाई पस्कनु भयो, अब हजुर त विदेशै नगए पनि यतिको सक्सेस हुनुहुन्छ भने विदेशको सिप सिकेर नेपालमा इम्प्लिमेन्ट गरियो भने अहिलेको पुस्ता झन् कति सक्सेस होला, त्यो पनि एउटा दृष्टिकोणबाट हामीले हेर्न सकिन्छ। अब समग्रमा समयको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई र आशा गरौँ चाँडै हजुरसँग फेरि पनि इन्टरभ्यू लिन पाइयोस् र हामीलाई पनि आशीर्वाद दिनु होला।
ल, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यो च्यानल युट्युब के हो हाम्रो यो?
यो युट्युब मेरो व्यक्तिगत युट्युब च्यानल हो, हाम्रो टिमले चलाउँछ।
युट्युब हाम्रो चाहिँ नि निश्चल 004।
अनि हाम्रो टिममा सम्झिनु पर्ने नाम हाम्रो कन्सेप्ट बनाउने मेन कन्सेप्ट डिजाइनर चाहिँ रञ्जन पौडेल, साथसाथै हाम्रो प्रोडक्सन हेड चाहिँ समीर चापागाई जुन क्यामेरामा हुनुहुन्छ, उहाँहरूलाई पनि क्रेडिट दिनुपर्छ र रुञ्जन पौडेललाई पनि सम्झिनु।
रञ्जन पौडेल। हजुर, ल तपाईँहरूलाई धेरै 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 चाहिँ के अरे धन्यवाद दिन चाहन्छु। मलाई कहाँबाट कसरी चाहिँ खोजियो, म आफै दङ्ग परिरहेको छु। मैले गरेका कुराहरू, मैले चाहिँ आफूले गरेका अनुभवहरू, मैले गरेका चाहिँ अब दिएका चिज, समाजलाई दिएका चिजहरू यहाँहरूको चाहिँ च्यानल मार्फत उजागर गरिदिनु भएको छ। पक्कै पनि यो म्यासेजले चाहिँ अहिलेको युवाहरूलाई चाहिँ राम्रो चाहिँ सन्देश जानेछ भन्ने विश्वास गर्दै पुनः यहाँहरूलाई चाहिँ यहाँहरूको च्यानललाई म धेरै धेरै धन्यवाद। यहाँहरू तिनैजनालाई म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।